माननीय हर्क साम्पाङलाई बालेन शाह घुम्न गएको फेरि अचम्मै रिस उठेछ भनेर चाहिँ उहाँ दिदीले भन्दै हुनुहुन्छ। एकैछिन उहाँको भनाइ सुनौँ है त साथीहरू।
माननीय हर्क साम्पाङलाई फेरि बालेन शाह घुम्न गएको अचम्मै रिस उठेछ। आज रोस्टममा अरू कुरा केही पनि थिएन।
हजुर
किन गएको, हावा खान गएको भने हावा यतै छ, स्याउ खान गएको भने फल्ने बेला भएको छैन अरे।
हजुर, स्याउ खान गयो हो, एकदम सही।
तिमीलाई सोधेर जाने?
त्यही त,
मान्छेको व्यक्तिगत लाइफ हुन्न? ए प्रधानमन्त्रीको व्यक्तिगत निजी लाइफ हुन्न अरे, किन हुन्न?
एकदम सही हो,
कसले भन्यो हुन्न भनेर?
हुन्छ नि, एकदम सही हो, त्यही त भने
कसले भन्यो? तिमी जस्तै फटा बोल्नेको मात्रै निजी लाइफ हुन्छ?
हो, सही हो।
शुक्रबारसम्म आफ्नो काम भ्याएर शनिबार र आइतबार गएर आज आफ्नो ठाउँमा आउनु भएको छ।
निजी लाइफ हुन्छ नि, किन हुँदैन,
यदि मन लाग्यो भने बिदा लिएर नि घुम्न जान पाउनुहुन्छ।
आउनु भएको छ
कसैले रिस गरेर टाउको फोरेर भयो छौ त हामी सबै कुरा सर्वन्न थोक गर्न सक्छु भने तिमीहरूले गराउ न।
हो, एकदम सही हो। प्रधानमन्त्री हो, घुम्न पाउनुपर्छ, पाउँछ,
कोशी ब्यारेजको ढोका थुन्ने कुरा, पानीले कटान गरेको कुरा, कोशीका मुख्यमन्त्री को हुन्, कुन पार्टीका हुन्, कोशीबाट सांसद जितेर आउने सभासदहरूले के हेरेर बसेका छन्?
एकदम सही हो, एकदम सही हो, सही हो। के हेरेर बसेको हुन्छ
त्यसलाई यो प्रश्न गर्ने बालेन शाहलाई होइन। लान पर्यो त्यसपछि लान्छन् संसदमा, तिमीले आएर त्यहाँ थोत्रा गाला बजाउनै पर्दैन।
हो, एकदम सही हो,
बालेन्द्र शाह कहाँ गयो के गर्यो, रिसै त्यही हो क्या, गरौ भनेर आयो क्या बालेन शाहको?
हो, सही हो, एकदम
रिस गर्नु पर्दैन।
सायद त्यही हो कि क्या,
हामीले जिताएर पठाएको हाम्रो दुई तिहाईको सरकारको घुम्न जान मजाले पाउनुहुन्छ। तिमी जस्ता अवरोधले जे कुरामा नि अवरोध गर्छौ, सहन पर्छ भन्ने छैन, सहन पर्छ भन्ने छैन।
एकदम सही हो। छैन छैन,
मान्छे हो, उसलाई सबै कुरा चाहिन्छ, ऊ घुम्न जान नि पाउनुपर्छ।
एकदम सही हो,
तिमी चाहिँ क्युआरको पैसाले मस्तसँग हप्ताको 10 चोटि प्लेनमा यता र उता गर्न हुने, बालेन्द्र शाह आफ्नो थकान मेट्न जान नहुने?
घुम्न जान पाउनुपर्छ, सही हो। हुने नहुने, एकदम सही हो।
त्यहाँको पर्यटकीय स्थललाई कसरी राम्रो गराउनुपर्छ भनेर बुझ्न जान नहुने?
थकान मेट्न जान पाइहाल्यो नि, घुम्न जान पायो होइन,
ठाम ठाउँमा जनतासँग भेटेर कति राम्रोसँग जानुभएको थियो त।
एकदम सही हो,
तिमीलाई त चरो मुसोले गन्दैन आफ्ना टी सर्ट लगाएका बाटीले बाहेक। उसलाई त ठाम ठाउँमा आज बालेन्द्र शाह आउँछ भनेपछि बाटो बाटो कुरेर फुल गुच्छा बुढादेखि बच्चादेखि सबैजना उसको एक झल्को हेर्न बसेको थियो।
हो, एकदम सही हो। कुरेर हो नि, एकदम मजासँगले स्वागत गर्नुभएको थियो,
रिसाले डाँडाले मर्यौ क्या हो? डाँडाले मर्यौ रिसाले?
एकदम सही हो।
पाइन्छ, मजाले जानु पाइन्छ, तिमीलाई सोध्न पर्छ भन्ने पनि छैन।
मजाले जान पाइन्छ हो, घुम्न जान पाइहाल्छ नि, किन पाउँदैन, नपाउने भन्ने हुन्छ र।
तिमी कोही पनि होइनौ, प्रतिपक्ष हो, आफ्ना कुरा आफ्नो क्षेत्रको कुरा राख। तर एन्सरको रूपमा प्रधानमन्त्रीले दिने नदिने पनि उहाँको कुरा हो।
हो, सही हो,
अझ बढी बोलेर किन गइस् घुम्न अरे, कुरा सुन्दा नि जङ चलेर आउने। तिमीलाई सोधेर जाने?
त्यही त भने त, घुम्न जान त पाइहाल्छ नि, किन नपाउने होइन।
निजी लाइफ हुन्न अरे, कसले भने निजी लाइफ हुन्न? प्रधानमन्त्री बिरामी हुन्न? प्रधानमन्त्रीको मन होइन, उनलाई घुम्न मन लाग्दैन?
हो, सही हो, मन होइन, त्यही त, एकदम सही हो,
तिमीहरू जस्तो ए क्युआरमा रमाउँदै हिँड्ने त होइनन् कि पुराना नेता जस्तो सरकारी ढुकुटी खसेर रुगा लाग्दैन विदेश जाने, जम्बो टोली लिएर विदेश घुमाएर आउने पनि होइनन्।
हो, हजुर,
आफ्नो क्षेत्रको आफ्नो एरियाको टुरिज्म प्रवर्धन गर्न कहाँ जान पर्ने के हो गर्छन्। उनी गएपछि त्यो ठाउँको मूल्य नै अर्कै हुन्छ, जाँदैनन् त।
हो, एकदम सही हो, गर्छ, एकदम बालेन शाहले गर्छ,
तिमी जस्तो त हर्केल टेकेको ठाउँको त आज एक छ भने भोलि आधामा नि जाँदैन। जान्छन्, घुम्न जान्छन्, रिस नगर।
एकदम सही हो,
प्रधानमन्त्रीले आफ्नो काम मजाले गर्नुभएको छ, थाहा छ कहाँ कसलाई के गर्नुपर्छ भन्ने कुरा थाहा छ।
हो, रिस गर्नु भएन, घुम्न त जानु पाइहाल्यो नि,
सबैले आफ्नो क्षेत्रको लागि गर्ने, कोशी क्षेत्रको लागि हेर्ने, कोशीका प्रदेश प्रमुख छन्, त्यहाँका सांसद छन्, त्यहाँका स्थानीय सरकार छ, प्रदेश सरकार छ, त्यसैले हेर्छ।
हो, एकदम सही
सबै कुरा प्रधानमन्त्री भएठाउँ पुग्नुपर्छ भन्ने पनि छैन।
हो, सही हो। साथीहरू, उहाँ दिदीको भनाइ चाहिँ मलाई एकदम सही लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला है त।